आयो अचम्मको समाचार, उल्कैको खबर, 14 अञ्चल 75 जिल्लाभरि कुना कप्चा पहाड पर्वत तराई मधेस सारा संसारको समाचार। छाता ओर्दै, डुङ्गा तर्दै, झोलङ्गे पुल तर्दै, पहाड चढ्दै, हिमाल चढ्दै, हिमालबाट चिप्लेर खोलामा आइपुगेको हिजो दिनभरिको सङ्कलन, रातभरिको छपाई, बिहानको वितरण। समाचार बासी भयो भने पत्रिका तातै छ भित्र छामेर लाग्दो पैसा तिरेर सर्लक्क पाना पल्टाएर पढ्नुभयो भने देश र अन्तर्राष्ट्रिय समाचारले मनै दङ्ग पर्नेछ। दुई चारवटा ठेलामा होइन, एउटै ठेलामा देश र अन्तर्राष्ट्रिय समाचार मेरो देखाउने काम, किन्ने उहाँहरूको काम।
त्यो ठाउँमा आएका छौँ। हेर्नुहोस् दर्शक महानुभावहरू, यति दयनीय अवस्था छ यहाँ। 17-18 वर्षसम्म यो राष्ट्रको पहिलो अङ्गका रूपमा प्रहरी प्रशासनमा जागिर खाएका क्षेत्रबहादुर भण्डारी अहिले यस्तो अवस्थामा बस्छ।
शासनदेखि लिएर शासनसम्मको चाहिँ गला मेरो चाहिँ राम्रो भएको हुनाले बच्चा देखाएर चाहिँ कमिक देखाउँदा मुर्छा परेर आएकै बेला हँसाउँथ्यो। वीर अस्पतालको पेटीमा लगेर ट्याक्सीमा हालेर लगेर त्यहाँ राख्थेँ। राखेपछि अनि 2-3 घन्टा चाहिँ म त्यहाँ बसेँ होला पेटीमा। त्यसपछि कसको दिमागले कसले के गरे त्यो थाहा छैन, तर बेडमा पुगेँ म। बेडमा पुग्दा नि मलाई त्यति होसै थाहा छैन। पछि म त अब के के गरेँ, कसो कसो गरेँ, पछि गोडा काटिसकेपछि मात्रै म दुइटै गोडा काटिसकेपछि मात्रै म होसमा आएँ। कसरी के भएँ, कसरी के भएँ त्यो पनि थाहा छैन। र मलाई वीर अस्पतालका डाक्टरहरूले मलाई धेरै बचाउन प्रयास गर्दैन। अहिले जस्तो छैन, पहिला धेरै राम्रा राम्रा डाक्टरहरू थिए, तर अहिले जस्तो भए सायद म मर्थेँ पनि होला। कसैले वास्तै गर्दैन, भुइँमा कसले ऊ बेडमा पुर्याएर उ गर्दै मात्रै ठिक पार्दै मात्रै त्यहाँ निगरानी हुन्छ, त्यस अलावा निगरानी त्यागेको, छोराछोरी पनि त्यागेको, मलाई केही पनि चाहिएन।
सम्पत्ति गर्दैनन् उनीहरूले।
म आफू बाँच्नलाई रहर छ, 2 दिन बाँच्न सरकारले हेर्छन् कि भन्ने चाहिँ ठुलो आशावादीमा काम गरेको छैन, गरेको छु, तर भरे भात खाने पैसा हुँदैन।
दिनभरि चाहिँ पुगेको
दर्शक महानुभावहरू, हामी यो अहिले त्रिपुरेश्वर टेकुको अम्बे कम्प्लेक्समा छौँ, जहाँ एकजना पात्र यस्तो दुःख कष्टका साथ यो अम्बे कम्प्लेक्सको भर्याङमुनि बस्दछन्। क्षेत्रबहादुर भण्डारी धेरै वर्ष उनले प्रहरी सेवामा हलदार भएर जागिर खाएका थिए। पछि उनी अपाङ्ग हुन पुगे। अपाङ्ग भएपछि घर परिवारबाट पनि उनी निकालिए, घर परिवारले पनि उनलाई निकालिदिए र यो राज्यले पनि उनलाई अहिलेसम्म केही नगरेको गुनासो उनी पोख्छन्। हामी त्यो ठाउँमा आएका छौँ। हेर्नुहोस् दर्शक महानुभावहरू, यति दयनीय अवस्था छ यहाँ। 17-18 वर्षसम्म यो राष्ट्रको पहिलो अङ्गका रूपमा प्रहरी प्रशासनमा जागिर खाएका क्षेत्रबहादुर भण्डारी अहिले यस्तो अवस्थामा बस्छन्। यो हामीले कुनै बनावटी दृश्य तपाईहरूलाई देखाइरहेका छैनौँ, रियालिटी छ। आदरणीय दर्शक महानुभावहरू, यस्तो ठाउँमा गल्लीको कुकुर पनि बस्दैन, तर मानव भएर जन्मिसकेपछि यसरी बस्नु त्योभन्दा ठुलो विडम्बना के हुन्छ? सम्बन्धित निकायले के हेरेर बसिरहेको छ? यही बाटो भएर विभिन्न मन्त्री, प्रधानमन्त्री र प्रहरीका उच्च उच्च पदस्थ अधिकारीहरू पनि हिँड्नुहुन्छ होला, तर उहाँहरूको नजर किन परेन यो ठाउँमा? यतापट्टि हेर्नुहोस्, बेलुका यो अम्बे कम्प्लेक्सको यो एउटा बाटो हो, यो सटर बन्द हुन्छ। यो सटर बन्द भएको अवस्थामा उनी यहाँनिर सुत्छन्, क्षेत्रबहादुर भण्डारी। उनी सुत्ने ठाउँ हामी देखाउन गइरहेका छौँ। यहाँनिर यिनै पुराना डसनाहरू ओछ्याएर एकदम दुःखका साथ उनी सुतिरहेका छन्। दर्शक महानुभावहरू, हामीले देखायौँ क्षेत्रबहादुर भण्डारी चाहिँ बेलुका आएर बास बस्ने उनको वासस्थान। मान्छे भएर जन्मिसकेपछि मान्छेलाई रहर हुन्छ, राम्रै लाउँ, मिठै खाउँ र ऐसा आराम गरौँ, राम्रो ठाउँमा सुतौँ भन्ने सबैको चाहना हुन्छ। यो ठाउँमा क्षेत्रबहादुर सुत्नुपर्ने यो उनको रहर होइन, बाध्यता हो।
सम्बन्धित निकायको यस विषयमा ध्यानाकर्षण होस्, हामी यति मात्रै अनुरोध गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई स्कट नेपाल अनलाइन टिभीमा।
धन्यवाद सर।
के गर्दै हुनुहुन्छ पछिल्लो समयमा, थोरै बताइदिनुहोस् न।
अब के गर्नु सर, अब यही पत्रिका बेच्छु, अब पानी बेच्छु, रहेको पत्रिका यहाँ पिगाउँछु, जोख्नी राखेको छु। जोख्नी पनि अरूले एकजनाले सहयोग नै दिएको हो यो। र त्यो सहयोग चाहिँ को भन्नुहुन्छ नि, मेडिकलको त्यहाँ वीर अस्पतालका मेडिकल का उसले किनिदिएको पहिला, त गरिखा भनेर दिएको। अनि मलाई चाहिँ त्यो बेला चाहिँ टेलिफोन पनि दिएका थियो, के अरे त्यो जाँच्ने पनि दिएको थिएँ। अनि कतिले के भन्यो भने तपाईँले यो जाँच्ने काम नगर्नुहोस्, किन तपाईँ लेखा पढेको मान्छे होइन, कुनै बेला चाहिँ अब उसले त्यसले चाहिँ काम गर्ने र बढी देखाए अथवा चाहिँ लो देखाए अथवा कसैको ज्यान पनि जान सक्छ भनेर चाहिँ उनीहरूले त्यसो भने हुन त्यो फिर्ता गरेँ। यो जोख्नी चाहिँ मैले चलाइरहेको छु। त्यहाँ वीर अस्पतालको बाहिर माथि मेडिकलले दिएको।
अहिले तपाईँको व्यापार व्यवसायले अलिकति पिकअप लिएको छ कि के छ, थोरै बताइदिनुहोस् न।
पिकअप त लिएको छैन हजुर, यो असार साउन अब पानीको पानी पानीको पानी, यसो एक पोका पानी बेचेर यताउता हुन्थ्यो। पत्रिकाले त पहिला त भात खुवाएको हो, अहिले भात खुवाउँदैन।
अहिले चाहिँ सरदर कति हुन्छ? तपाईँले पत्रिका राख्नु भएको छ, पानी राख्नु भएको छ, अनि यो जोख्ने मिसिन राख्नु भएको छ, सरदरमा कति कमाउनुहुन्छ दिनमा?
अहिले त ठेगानै छैन, कहिले 100 कहिले 150 हुन्छ, कहिले हुँदै हुँदैन। अब त्यो पानी बिक्दैन, पानी अलिकता पैसा हुने भनेकै मैले 80-90 रुपियाँ भनेको पानीबाट हुन्छ। 150मा यो पानी ल्याउँछु मैले त्यहाँ 50-35मा 135 उनीहरूले लिन्छन्। अनि त्यो पानी यो राम्रो खालको पानी हो। त्यहाँ जहाँ चाहिँ तन्दुरी होटलमा भात खान्छु, महाबौद्धमा छ, त्यहीँ खाएपछि अनि त्यहीँबाट पैसा भए पनि ल्याउँछु। उनीहरूले पनि भोलि दिन्छु है भन्दा पनि लैजानुहोस् जति लानुपर्छ भन्छन् र त्यहाँ खाना खान्छु। त्यहाँ खाना पनि मलाई 50 रुपियाँ दिएको छ, तर म हाफ प्लेट खाने हो यति। तर त्यो भए जे भए पनि उनीहरूले सुविधा चाहिँ अब त्यसरी दिएका छन् तन्दुरी होटलले। अनि त्यहीँ खाना खान्छु, अनि पैसा भए दिएर ल्याउँछु, नहुँदा मैले आज चाहिँ नदिकन ल्याएको छु, पैसा छैन। अब त्यो पत्रिका भनेको मासिक वार्षिक कता कता दिन्छु, कोही भोलि है भन्छन्, नाइ भन्न पनि सकिँदैन, सधैँका ग्राहकहरू हुन्छन्। त्यसले गर्दाखेरि पैसा त अब 400-500को पत्रिका ल्याउँछु, तर निल्लै हुन्छ पैसा चाहिँ। अब आउने त छ, त्यहाँ जम्मा त भइरहेछ, तर अहिले हातमा चाहिँ त्यति गाह्रो, यो 2-3 महिना चाहिँ धेरै गाह्रो सङ्घर्षमा परेको छु। अब दिनभरि डुल्छु, काम गरेको छैन गरेको छु, तर भरे भात खाने पैसा हुँदैन, त्यति सङ्घर्ष गरेको छु। अब म मागेर खाउँ भनेको भए यतिखेर 4 आना जग्गा 4 कोठे घर बनाइसक्थेँ। मेरो बुवा पनि इन्डियाको लाउरे, म पनि नेपालको चाउरे भएँ। त्यसले गर्दा कसरी चाहिँ यो रोडमा मागेर खाउँ भनेर चाहिँ मेरो बाबुबाजे अथवा चाहिँ म एउटा नेपाली भएको, नेपालीको हैसियतले म कसरी मागेर खाउँ त? नेपालीको हैसियतले नेपालीले त धेरै जस्तो मागेर खाँदैन, गरेरै खाने प्रयास गरेको हुन्छ। र म पनि एउटा देशको कर्णधार नै बनेर चाहिँ ज्यान त्यागेर 10-11 वर्षको अवधि, छोटो अवधि भए पनि धेरै कामहरू गरेर आएको मान्छे हो। म टेकेकै दिनबाट चाहिँ टोली हाँक्दै आउँदै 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 तपाईँको मैले परेड खेलाउनु भनेको चाहिँ एकदम मलाई चाहिँ सहजमा मेरो गला एकदम राम्रो छ र परेड खेलाउँदाखेरि मेरो चाहिँ भनाइ कस्तो थियो भने लाइस खाइस दुःख पाइस, लाइस खाइस दुःख पाइस पुरा फर्क भनेपछि त्यो चाहिँ एउटा हँसाउने पनि भयो र ट्याक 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 पाइला बाई पाइलाको कुरा यो आउँछ। त्यसरी चाहिँ मैले चाहिँ परेड पनि खेलाउन जुनियर अधिकृत लेखेर सिपाहीदेखि रिक्रुटदेखि लिएर सिनियर अधिकृतसम्मलाई खेलाउन मैले भ्याइराखेको मान्छे हो।
तपाईँ हवलदारमा हुनुहुन्थ्यो, प्रहरी हवलदार हुनुहुन्थ्यो। तपाईँको कार्यकालमा तपाईँले के के काम गर्नुभयो थोरै बताइदिनुहोस् न।
मैले त त्यो अवधिभरि म धेरै जस्तो ट्रेनिङमै बसेँ। ट्रेनिङमा पनि मैले त्यहाँ पनि टोली नै हाँक्ने अवसर पाएँ ट्रेनिङ सेन्टरमा जाँदाखेरि पनि। र मैले ट्रेनिङ भनेकै पहिला मैले ड्रिल तालिम भनेको विराटनगरमा गरेँ र दोस्रो ट्रेनिङ भनेको अनि त्यसपछि गएर चाहिँ एमटी गरेँ। एमटी पछि फेरि सेक्सन लिडिङ गरेँ। त्यसपछि गएर चाहिँ तपाईँको अनि फेरि त्यसपछि गएर चाहिँ मैले यो सार्कमा परेँ। सार्कमा पनि मैले राम्रो काम गरे बापत चाहिँ मैले तकमा पनि प्रदान पाएँ। मैले होइन, अब त्यहाँ ग्रुपले सबैले नै पायो, मैले मात्रै पाएको कुरा त मैले गर्न मिल्दैन।
र जहाँ पनि मैले चाहिँ असफल कहीँ पनि थिइनँ, म जहाँ पनि सफलै थिएँ। तर विभाग एकदम पवित्र हो। विभागलाई म विभाग चाहिँ पवित्र मान्छु। म छोड्नको लागि चाहिँ मैले त्यो बेला पनि राजीनामा दिएको होइन। मैले कोर्ट मास्टरले विभिन्न परिकार हाकिमका टेबलमा पुर्याउन सक्ने भए। मैले त अब मैले के लगेर दिनु त अरे? म फेरि चाकरी गर्ने, खुवाउने प्याउने विभिन्नमा म छैन। म स्वतन्त्र हिसाबले काम चाहिँ म त ज्यान त्यागेर देखाउने, मेरो मूल्याङ्कन होस् या नहोस् त्योसँग सरोकार छैन। र म हलदारै भए पनि धेरैजना हलदार पनि बनाएको मान्छे हो। म
थोरै तपाईँमा पनि केही कमी कमजोरी थियो होला नि त, त्यत्तिकै के कसरी चाहिँ तपाईँलाई चाहिँ आफ्नो जागिरबाट निष्कासन गर्यो त?
जागिरबाट निकालेको होइन, म आफ्नै खुसीले राजीले चाहिँ राजीनामा दिएको। कस्तो हुन्थ्यो भने त्यहाँ त्यतिखेरको सिचुएसन राजीनामा दिएपछि सोधपुछ हुन्थ्यो, सोधपुछ भए सरुवा जान पाइन्थ्यो। सरुवा जानको लागि चाहिँ मैले राजीनामा दिएको हो, मैले चाहिँ छोड्नको लागि राजीनामा दिएको होइन। सोधपुछ हुन्छ, अब 2-4 महिना पछि नै हुने भयो बढुवा। अब बाहिर गए त अलिकता यहाँ 24 घन्टा खट्नु पर्छ, त्यहाँ त राति पनि फलाना ड्युटी गर्न, फलाना यसो गर्यो, फलाना उसो गर्यो, अब ड्युटी खटन पटन गरेछ, सबै एकै त हुँदैनन्। 1050लाई कन्ट्रोल गर्ने भनेको, धेरैजनालाई कन्ट्रोल गर्ने भनेको धेरै को कस्तो को कस्तो को कस्तो भनेर चाहिँ चिन्न नि सक्नु पर्यो। र को कसरी अब त्यहाँ सिफारिस गर्दा कसलाई चाहिँ दिनुपर्ने त भन्ने त्यो पनि पक्का मूल्याङ्कन रहनु पर्यो। जो अनुशासन देखाउँछ, इमान्दारी देखाउँछ, वफादार देखाउँछ, लाइआरा काममा ठिक हुन्छ भने मैले हाकिमसँग पनि लड्न सक्छु कि यसलाई नदिए कसलाई दिनु पर्यो, यसले त यसो गर्छ भन्ने मेरो सुनवाई पनि हुन्थ्यो। त्यस्तो त्यस्तो गर्दै चाहिँ म आएको हो। तर मलाई फ्याँक्नुपर्ने मान्छे होइन, तर उनीहरूको मान्छे बनाउनको लागि अब के थियो भने उनीहरू अब कोर्ट मार्शल त विभिन्न परिकार पुर्याउन सक्ने भयो, म त हलदार मेजर त के पुर्याउनु, म आफै खान पाउँदैन, कसलाई के लगेर दिनु।
त्यस पछाडि तपाईँले आफैले राजीनामा दिनुभयो,
आफैले खुसी राजीका साथ राजीनामा दिएको त्यो हैसियतले कि सोधपुछ गर्छन् अनि सरुवा जान्छु भन्नको लागि चाहिँ मैले यो 24 घन्टा खटेर किन बस्नु त, मैले पाउने हिसाबमा पाउँदैन।
सोधपुछ केही पनि गरेन।
ऊ ट्रेनिङ नगरेको, म ट्रेनिङ गरेर आएको हजुर। 2 नम्बर टोलीमा ककनीमा सेक्सन लिडिङ नगरिकन बढुवा नदिने भन्ने परिपत्र भयो। त्यस अनुसार चाहिँ मलाई ट्रेनिङमा पारेँ, म सिनियर भएको हैसियतले। र 2 महिना चान्चुन 3 महिनाको बिचमा ट्रेनिङ पुरा गरेर आएँ। आएर पनि फेरि तैँले नै बुझ भन्ने कुरा भयो र मैले बुझेँ, चलाएँ, मजाले चलाएको थिएँ। कमी कमजोरी त कमी कमजोरी केही भएर होइन, अब उनीहरूको हैसियतको मान्छे बनाउनको लागि मलाई पिछडिएको हो। कमी कमजोरी मैले कहीँ नदेखाएरै त्यहाँ यहाँसम्म आइपुगेको हो।
फेरि हामी यो विषयमा जोडिन्छौँ। दाइ, तपाईँ त एकदम कलाको पनि धनी हुनुहुन्छ। तपाईँले जागिर खाँदाका बखत हाकिमहरूलाई पनि धेरै आफ्ना प्रतिभाहरू देखाएर कार्यक्रममा चाहिँ सबैलाई खुसी बनाउनुहुन्थ्यो अरे भन्ने सुनेको। त्यो एकचोटि बच्चा रोको आवाज निकालिदिनुहोस् न।
हुन्छ हजुर, म तयार छु। तर अब त्यो कसरी चाहिँ मैले भने त्यतिखेर चाहिँ परिवार नियोजनको त्यति लागु थिएन, चासो दिँदैन थिएँ। तर मैले चाहिँ एउटा परिवार नियोजनको चाहिँ एउटा कला कस्तो देखाएँ भन्नुहुन्छ भने अब धेरै हाकिमहरूलाई चाहिँ चकित बनाएर चाहिँ मुर्छा पर्ने गरी हाँस्ने पनि बनाएँ मैले। किन भन्नुहुन्छ भने मेरो गला चाहिँ एकदम कासनदेखि लिएर शासनसम्मको चाहिँ गला मेरो चाहिँ राम्रो भएको हुनाले बच्चा देखाएर चाहिँ कमिक देखाउँदा मुर्छा परेर हाकिमहरूलाई हँसाउँथेँ।
धेरै राम्रो छ यो, धेरै प्र्याक्टिस गर्नुभयो होला, कतिको गाह्रो हुन्छ? अलिकति कामी कामी गरिराख्नु।
होइन होइन होइन, त्यो त हो। अब अहिले बुढो पनि भयो, अलिकति पावरलेस भएको मात्रै हो, नत्र मलाई हलुकै सिधै आउँछ, त्यति गाह्रो हुने चाहिँ चिज होइन, गलाले हो।
अहिले तपाईँको उमेर कति वर्षको हुनुभयो? तपाईँ
म 13 सालको हो, 62 वर्ष भयो अब।
62 वर्षको हुनुभयो। यो उमेरमा पनि यसरी सङ्घर्ष गरेर एउटा चाहिँ उदाहरणीय व्यक्ति बनिरहनु भएको छ।
यति बेरसम्म अब भने कि अब अहिलेसम्म मैले सरकारप्रति आवाज निकालेको थिइनँ। मेरो बल थियो, तागत थियो, जसो तसो गरेर चाहिँ आफैले स्याहारिएर आफै समारेर आफै लुगा धुन्छु आफै। अहिले म हजुरलाई त्यहाँ पनि देखाउन सक्छु कुन ठाउँमा नुहाउँछु भनेर, कसरी काम लिन सकेको छु भन्ने कुरा चाहिँ उहाँहरूको पनि प्रशंसा गर्नको लागि र यो अमेरिकाले दिएकोमा पनि मैले झन्डा राख्नको कारण उनीहरूको प्रशंसा जनाएको। मैले थुप्रो बिटो दिएर चाहिँ मैले चाहिँ यो प्रशंसा जनाएर हिँडे जस्तो यहाँका जनताले अथवा चाहिँ मान्छेले चाहिँ त्यस्तो उल्टो सोच्छन्।
यो व्हिलचेयर तपाईँलाई अमेरिकाले सहयोग।
हजुर, विदेशी, अब विदेशी सहयोग हो। अब उहाँहरू पनि 4-5 जना 5वटा गाडी चाहिँ अस्ति नै आएर यो दिने ठाउँबाट चाहिँ आएर खिचेर लिएर गएका छन्। अब केही हुन्छ कि भने जस्तो चाहिँ अलिकति सपना अलिक विकर्त झल्को लाग्छ, तर भएको चाहिँ केही पनि छैन। यही दिए बापत चाहिँ मैले यसरी राखिएको हो। र यसमा अस्ति नै पनि एकचोटि इन्टरभ्यू दिएको थिएँ। मैले कसैलाई विरोध गरेर, कसैलाई पार्टीमा लाएर, कसैलाई उ गरेर मैले यसरी राखिएको होइन। मैले चाहिँ उनीहरूले कुनै मलाई सहयोग गर्छन् भने मैले प्रशंसा गर्ने मेरो काम भएको हुनाले यसरी राखिएको हो।
ठिक छ दाइ, फेरि हामी तपाईँसँग अरू कुराहरू पनि सोध्नेछौँ। यो अपाङ्गतामा कसरी तपाईँ परिणत हुनुभयो त्यो कुरा पनि हामी सोध्नेछौँ। तपाईँ त गीत पनि गाउनुहुन्छ, त्यो तपाईँले आफ्नै गीत बनाउनु भएको छ नि, त्यो गीत पनि एक दुई टुक्का सुनाइदिनुहोस् न।
होइन, त्यो त मैले 2 दिन लाएर बनाएको हजुर। अब पत्रिकाको शैली पनि 2 दिन लाएरै बनाएको गीत हो
पत्रिकाको शैली पनि सुन्नेछौँ हामी, हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई सुनाउनेछौँ। जुन तपाईँको गीत छ नि अपाङ्ग सम्बन्धीको, हौ त्यो गीत सुनाइदिनुहोस्।
हजुर। कस्तो कर्म जिन्दगी रहेछ, व्हिलचेयरको ड्राइभर पो भइएछ। कस्तो कर्म जिन्दगी रहेछ, व्हिलचेयरको ड्राइभर पो भइएछ। व्हिलचेयरको ड्राइभर पो भइएछ।
आफैले लेख्नुभएको यो गीत आफ्नै अवस्थालाई चाहिँ समेटेर बनाउनु।
हजुर, आफ्नै अवस्थालाई समेटेर अथवा चाहिँ यो गीत भन्दाखेरि त्यो बेला वात्तै मैले चाहिँ अब पत्रकार टेलिभिजन अथवा को आउनुभयो, आइहाल्नुभयो अनि सोध्नुभयो। अनि मैले के सोचेँ भने अब हो यस्तो देखाउनु पाएदेखि त यस्तो भन्नु पाए त हुन्थ्यो भन्ने चाहिँ विचार लागेर अनि अब वात्तै आएको, वात्तै आउँदा आउँदै नै मैले यो रचेको हो। त्यसरी भन्छु भन्ने पनि थिएन। मैले सोधेँ उहाँसँग इजाजत लिएँ। इजाजत लिँदा भन्नुहोस् न एक दुईवटा गीत भन्न तपाईँले चाहिँ भन्नु नपाउने हो र अब यत्रो तपाईँकै लागि चाहिँ हामी इन्टरभ्यू लिन आएछौँ भने भन्न पाइन्छ भन्नुहोस् भनेर भन्नुभयो। अनि मैले चाहिँ इजाजत लिएर अनि यो गीत गाएको हो।
तपाईँले कति सालमा जागिर खानुभयो र कति सालमा छोड्नुभयो?
37/7/1 को भर्ना र 49 सालमा मैले छोडेको।
त्यो जागिर खाएको अवधिमा तपाईँले चाहिँ भुटानी राजाको गाडी चलाउँदाखेरि तकमा पनि पाएको छु भन्नुहुन्थ्यो, त्यो पनि हाम्रा दर्शक महानुभावहरूलाई देखाइदिनुहोस् न।
यही हो सर, यो हो भुटानी राजालाई देखाएको, यही हो तकमा अब मैले पाएको त्यो बेला।
यसमा यो तकमा भुटानी राजाले तपाईँलाई दिनुभएको तपाईँको काम।
हजुर, उहाँले होइन, यहाँको कार्यक्रम यहाँको प्रशासनले व्यवस्थित गरेर अनि पछि दिएको। उहाँहरू त आउनुभयो जानुभयो सिद्धिको। यहाँको मूल्यगानले, नेपालको मूल्यगानले उहाँले दिएर गएको होइन, उहाँको मूल्यगान होइन।
हजुर,
यहाँ मैले मात्रै पाएको होइन। यहाँ भए जति चाहिँ कारकेट अब सात राष्ट्रको 7 कारकेट नेपालका गर्दा 7-8 कारकेटका सबैले पाएका हुन्, मैले मात्रै पाएको होइन।
ए हजुर हजुर हजुर।
त्यो अब व्यवस्था गरिएको थियो, सबैले पाएका थिए। त्यतिखेर मेरो भनेको सगरमाथा अञ्चलमा दरबन्दी थियो, म त्यहाँ पनि छानिएरै आएको मान्छे हुँ। यसले चाहिँ इमान्दारी गर्छ, यसले काम देखाउन सक्छ, यसले काम पुरा गरेर हाम्रो काम इज्जत कमाउँछ भनेर त्यहाँ सगरमाथाको मूल्यगानले म छानिएर यहाँ आएको। एमटीमा आएर एमटीबाट पनि छानिएर अनि बल्ल कारकेटमा पुगेको। त्यतिखेर भनेको दौरा सुरुवाल, कोट, कालो टोपी, कालो मोजा, चट्ट भित्र रिभल्भर, यस्तो किसिमले चाहिँ आधुनिक किसिमले चाहिँ हामीले ट्रेनिङ गरेर आधुनिक किसिमले चाहिँ प्रदर्शन देखाएर आधुनिक किसिमले चाहिँ हामीले बिदाई गरेर अनि फेरि आफ्नो कार्यकालमा वहीँ आफ्नै दरबन्दी गइयो। त्यसरी चाहिँ काम गर्दै आएको मान्छे हो। विभागमा म एकदम पवित्र चाहिने मान्छे हो। विभागका व्यक्ति षड्यन्त्र भएर मैले यो आज चाहिँ यो रोडवासी हुनु परेको, म रोडवासी हुनुपर्ने मान्छे होइन। मेरो घर परिवारबाट पनि फ्याँकिएँ र राष्ट्रबाट पनि फ्याँकिएर म यो रोडमा हिँडेको छु। तैपनि म मागेर चाहिँ हिँडेको छैन, गरेरै खाएर हिँडेको छु। र अहिले 62 वर्ष पुगेँ। अब दिनदिन मेरो हातबाट बस्छ, गरेर खाने छैन, मलाई त्यहाँको पानी ल्याएर यहाँ खान दिने छैन। सरकारले हेर्दैदेखि मैले बाँच्ने बाटो थियो र यसरी चाहिँ मैले आह्वान निकालेको हो। अहिलेसम्म निकालेको थिइनँ, अहिले एक दुईचोटि भयो मैले यसरी चाहिँ कुरा निकालेको। दिएदेखि सरकारले दिए, दया गरिदिए म एउटा फुटपाथमा सुत्छु, हजुरलाई देखाइसकेँ, मैले फुटपाथ सबै देखाइसकेँ। अब फुटपाथबाट म पेट क्वार्टरमा पुग्ने थिएँ, सरकारले हेरिदिए। अलिकति 2 दिन भए पनि सुखले बाँच्थेँ। म बिटो कमाउनु खोजेको थिएँ भने मसँग कला थियो। म पूर्वदेखि लिएर पश्चिमतिर, पश्चिमदेखि लिएर पूर्वसम्मको गाना गीत विभिन्न त्यहाँ पनि एउटा चाहिँ रमाइलो गरेर चाहिँ समय बिताएर अरूलाई आफू 24 घन्टा खटे नि अरूलाई चाहिँ एउटा रमाइलै देखाएर रमाइलै किसिमले रमाइलै समयले बिताएर म केही भविष्यमा केही बनेरै जाउँला भन्ने चाहिँ ठुलो ऊ थियो। र मैले टेकेकै दिनबाट पनि मैले धेरै साहस लिएर धेरै कामहरू गरेर त्यही दिनबाट नै जिम्मेवारी लिएर चाहिँ एउटा मैले सिपाहीमा पनि सिपाहीको ड्युटी गरिनँ, रिक्रुटमा पनि रिक्रुटको ड्युटी गरिनँ, हल्दरमा पनि हल्दरको ड्युटी गरिनँ, माथिल्लै तहको ड्युटी गरेँ। सानै तह भए पनि ठुलै कामहरू चाहिँ मैले राष्ट्रमा गरेर चाहिँ आएको मान्छे हो, सानो जिम्मेवारी होइन। भुटान के अरे पहिलो राजा वीरेन्द्र राजा पश्चिम क्षेत्र हुँदाखेरि रूपक राज शर्माज्यूले मलाई चाहिँ हेलिकप्टरद्वारा चाहिँ मलाई उहाँ लगेको, किन मेरो गला राम्रो छ, कासन दिनलाई मेरो एकदम चट्ट चट्ट मिलेको छ क्या, स्वर मिलेको। अब भन्दाखेरि उहाँको आवश्यकले लगेको, म प्लेन चढ्न पाउने मान्छे त होइन, हेलिकप्टर चढ्न पाउने मान्छे त होइन, तपाईँको आवश्यकले राष्ट्रको आवश्यकले मैले त्यसरी चढेर पनि त्यहाँ गएर त्यहाँ पनि काम पुरा गरेर आएको मान्छे हो म।
दाइ, अब तपाईँले जागिर छोड्नुभयो, जागिरबाट चाहिँ राजीनामा दिनुभयो, त्यस पछाडि तपाईँ आफ्नो घरमा गएर बस्नुभयो।
घरमा गएर बसिनँ, म यहीँ बसेँ। म कलामा धेरै भएको मान्छे, म विभागमा पनि गुड्ने जति गाडी सबै पुलिसका गुड्ने जति गाडीमा चाहिँ इन्स्ट्रक्टर गरेर चाहिँ सबैलाई चकित बनाएर सबैलाई ट्रेनिङ दिएर यहाँदेखि दोलाघाट, दोलाघाटदेखि काठमाडौँ ल्याएर चाहिँ उनीहरूलाई चाहिँ एकजनालाई 5 किलोको दरले चाहिँ दिएर गाडी सिकाएर गाडीको पनि इन्स्ट्रक्टर हो म।
त्यस पछाडि जागिर छोडिसकेपछि तपाईँ यो अपाङ्गतामा चाहिँ कसरी परिणत हुनुभयो, थोरै बताइदिनुहोस् न।
म यहाँ छोरा पढाएर काठमाडौँमै बसेको थिएँ। त्यसको अर्थ म गाडी चाहिँ म ठुलो सानो बुढा भुढा सबै चलाइसकेको मान्छे र मेरो कान्छो छोरा पढाउनु पर्ने यहाँ भएको हुँदाखेरि अब लोकल गाडी चलाए त यहीँको ट्याक्सी चलाए त मैले उसको सेवा पनि उसलाई फिस दिन पनि सक्छु, सेवा पुर्याउन पनि सक्छु भनेर चाहिँ उसको स्याहार्नु पनि पर्ने। अनि त्यसो भएको हुँदाखेरि मैले चाहिँ अनि यहाँ ट्याक्सी ड्राइभरको रूपमा थिएँ। रूपमा हुँदा हुँदै अब बिहान एक टाइम त होटलमै खानुपर्ने बाध्यता हुन्छ। अनि अब त्यसरी खाँदा खाँदा अब सुगरले भेटाएको छ, रोग लाग्यो, अनेक अचम्मैसित लाग्यो, अब थाहै भएन, अब मलाई सुगरै भन्ने पनि तिर चाहिँ उपचार गरिएन, विपरीत कुरा सोचियो, ट्याब्लेट खाइयो, किन दुख्यो त भन्नेतिर भयो, किन यस्तो भयो त भन्नेतिर भयो। अब फुर्सद पनि नहुने, त्यसो भन्दैछु, गाडी चलाउँदैछु, गाडी चलाउँ, अन्तिममा गएर चाहिँ अब नसक्ने अवस्थामा पुगेँ। नसक्ने अवस्थामा पुगेपछि मलाई यहाँ चिन्ने जान्ने आफ्ना मान्छेहरूले चाहिँ पहिलाको गोडो काट्दाखेरि यो गोडो काट्दा चाहिँ मसँग पैसा थियो, बनेपामा काटेको, श्री मेमोरियल हस्पिटलमा यो काट्दाखेरि चाहिँ पैसा थियो र श्री मेमोरियल हस्पिटलमा काटियो। पछि काटेर आइसकेपछि यहाँ अपाङ्गता यहाँ समाज कल्याण परिषदमा गएँ, त्यहाँ गएर गोडा पनि हालिदिएँ, गोडा पनि हालेँ। गोडा हालेर एउटा गोडा राम्रै थियो, एउटा गोडा हालेर चाहिँ अनि म के गर्न थालेँ भन्दाखेरि अब त्यस्तिकै हिँड्ने डुल्ने घुम्ने गर्न थालेँ। अनि त्यति बेलासम्म छोराछोरीले राम्रै गरेका थिए र उनीहरूसँगै थिएँ। अनि उनीहरूसँग बस्दा बस्दै बस्दा बस्दै के गरेँ भने मेरो अर्को गोडा पनि असहजमा आइपुग्यो र उनीहरूले के गरे भने 2 महिनासम्म उनीहरू छोडेरै भागे कोठा। 2 महिनासम्म उनीहरूले राम्रो गरे राखे, जे पाएको थियो मिठो पिठो त नभनौँ, उनीहरूले कस्तो जुटाउन सक्छन् त्यस्तै खान दिन्छन् र खाएँ। र त्यसपछि 2 महिना उनीहरू कोठै छोडेर भागे। कोठै छोडेर भागेर पनि म दिनै जाने, त्यो कोठामा गएर सुत्ने दिनभरि। अनि बिहान उठ्यो, आफ्नो गन्तव्य त्यही टेकु नै हो, त्यहीँ बस्ने, त्यहीँ खाने, त्यहीँ आफ्नो जहाँ ग्याङ छ उहीँ जाइन्छ नि त आफ्नो कामको सिलसिलामा। अनि त्यहीँ गएर बस्ने। अनि बेलुका उहाँ त्यो चाहिँ उहाँ ढल्खुमा हो, डल्लुमा कोठा, अनि उहीँ गएर बस्ने अनि आउने गर्दा गर्दा अनि एक दिन चाहिँ बुहारी आई 7 बेलुका 7, 7:15 अथवा 7:30 कति भएको छ घडी त छैन मसँग। अनि बाहिर आएर म त भित्र गएर सुतिसकेँ। त्यहाँ गएपछि खानेपिने हुँदैन थियो, जे खाएँ यतै खाएँ, नखाए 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 गएर प्याक लगाएर एक पहर रात सुत्ने ठाउँ छ भन्थे, जहाँसुकै जाओस् भने म चुप लगाएर बसेँ। अनि 2 महिनापछि चाहिँ बुहारी गई, बुहारी गएर ढकढक गरी 7 होला, 7:15 होला अथवा 6:45 अथवा 6:30। अनि ढकढक गरी ढकढक गरिसकेपछि मैले चाहिँ को हो? म हो, तपाईँ बुहारी क्या भनेर यसरी हप्काई हप्काई ढोका खोल्ने, ल तपाईँ भोलि बिहान 10 बजीभित्र यो कोठा आइसक्ने, कहाँ जानुपर्ने के गर्नुपर्ने आफ्नो व्यवस्था आफै गरेर जाने भनेर चाहिँ त्यति भने। त्यति भनेर ऊ हिँडेँ। अनि मैले भोलिपल्ट बिहान 10 नबज्दै 8 बजीतिरै आफ्नो पोका पतेर निकालेर बाहिर बसेँ, बल्ल तल्ल ल्याएर। अनि अब यहाँ टेकु आउनुपर्ने, अब जहाँ आफ्नो ज्ञान छ त्यहीँ गएर बसेँ त मैले खान पाउँला, अन्त त पाउँदैन भन्ने हिसाबले अब त्यहाँ बस्दा बस्दा कोही केही पाइनँ, मैले चिन्ने जाने पनि आएनन् र पाइनँ। अनि एउटा ट्र्याक्टर ड्राइभरले चाहिँ खुब मलाई याद गरिरहेको रहेछ, कुवाच गरिरहेको रहेछ। अनि तपाईँ कहाँ जानुपर्ने के गर्नुपर्ने किन यहाँ म तपाईँ त धेरै 2-3 घन्टा यहाँ उभिसक्नुभयो भनेर उसले भनिसकेपछि मैले के भने म जानुपर्ने टेकु पिप्लाहरू, घर छैन थर छैन बस्ने ठाउँ खाउँ केही छैन, अनि पिप्ला रुखमा जानुपर्ने, पिप्ला रुखमै बस्ने त म पिप्ला रुखमै बस्ने, किन मेरो यस्तो यस्तो पऱ्यो, अब जहाँ भए पनि आफ्नो साथ सञ्जाल त जीविका त गर्नै पऱ्यो, जिउको आशा त लागेकै छ यति पुग्दाखेरि पनि भनेर चाहिँ भने। अनि म पुर्याइदिन्छु तपाईँलाई, पैसा चाहिँदैन, बरु मै चाहिँ चिया खाएको छैन चिया खाउँ भन्यो भने होइन म खान्न, होइन खानुपर्छ, पिर नमान्नुहोस्, तपाईँ रोएको देखेरै मलाई विरक्त लाग्यो भनेर उसले भन्यो। अनि म चाहिँ अब के गर्नु, अनि उसले चिया ल्याएर खुवायो, चिया खाएँ। अनि उसैले त्यो सामान हालिदियो, अनि मलाई बिस्तारै चढाइदियो ट्र्याक्टरमा, अनि उसले टेकुमा ल्याएर राखिदियो, अनि टेकुमा उसैले खनाइदियो, म बिस्तारै ओर्लेँ। अनि त्यो पिप्ला रुखमै बस्दा बस्दै अनि म सिरियस हुँदै गएँ।
पानी एउटा दिनु नि।
लिनुहोस्। अनि सिरियस हुँदा हुँदै झनै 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 एकदम सिरियस भएँ। अनि सिरियस भइसकेपछि अनि त्यहाँ चिन्ने जान्ने रामेछापका उसको मान्छे हुन्, उसको नाम पनि मैले बिर्सेँ, उसको नामै भन्ने थिएँ म, रामेछापको मान्छेले चाहिँ अनि यो अब हामीले 2-4 हजार भयो हामीले खर्च गर्नुहुन्थ्यो, अब यसलाई धेरै पैसा लाग्ने भयो, अब वीरेश्वर पेटीतिर लगेर राखिदियो भने त्यहाँबाट चाहिँ उपचार पाउन सक्छ भन्ने चाहिँ उनले भनेर अनि मलाई चाहिँ वीरेश्वरको पेटीमा लगेर ट्याक्सीमा हालेर लगेर त्यहाँ राखिदिएँ। राखेपछि अनि 2-3 घन्टा चाहिँ म त्यहाँ बसेँ होला पेटीमा। त्यसपछि कसको दिमागले कसले के गरे त्यो थाहा छैन, तर बेडमा पुगेँ म। बेडमा पुग्दाखेरि मलाई अब त्यति होसै थाहा छैन। पछि म त अब के के गरेँ कसो कसो गरेँ, पछि गोडा काटिसकेपछि मात्रै म दुइटै गोडा काटिसकेपछि मात्रै म होसमा आएँ। कसरी के भएँ कसरी के भएँ त्यो पनि थाहा छैन। र मलाई वीर अस्पतालका डाक्टरहरूले मलाई धेरै बचाउन प्रयास गर्दैन, अहिले जस्तो छैन, पहिला धेरै राम्रा राम्रा डाक्टरहरू थिए, तर अहिले जस्तो भए सायद म मर्थेँ पनि होला, कसैले वास्तै गर्दैन भुइँमा, कसले उहीँ बेडमा पुर्याएर उ गर्दै मात्रै ठिक पार्दै मात्रै त्यहाँ निगरानी हुन्छ, त्यस अलावा निगरानी गर्दैनन् उनीहरूले। अहिले नि म त्यहाँ बाटोतिर त्यति कतिजना मरेको देख्छु, तर म यसो झस्याङ्ग हुन्छु कि ओहो मै त कस्तो, म त एउटा स्वर्गै पुगे जस्तो त्यतिखेरको अनुभव मैले त्यतिखेर चाहिँ धेरैले माया गरे मलाई, त्यहाँका कर्मचारीले नि माया गरे, डाक्टरले नि माया गरे। अनि निको भइसकेपछि ऊ के अरे अब सबै ठिकठाक भइसक्यो, निको भइसक्यो भनेपछि अब म डिस्चार्ज भएर जानु पऱ्यो। अनि विभिन्न सङ्घ संस्थामा फोन गरेँ, फोन गर्दा कसैले पनि एउटा व्हिलचेयर छ भनेनन्। अनि अनामनगर राजेश हमालका भाइ राकेश हमालले फोन गरेँ, अरूबाट पत्ता लगाएर फोन नम्बर ल्याएर अनि अरूले नै फोन गरिदिएँ। अनि मैले फोनमा बोलेँ, सर नमस्कार हजुर भने, नमस्कार भने। अब तपाईँलाई मलाई एउटा व्हिलचेयर चाहिएको, सङ्घ संस्थामा विभिन्न ठाउँमा चाहिँ फोन गर्दा कसैले नि एउटा व्हिलचेयर छ भनेनन्, छैन नै भने। अनि हजुरले चाहिँ दिनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ कतै कतैबाट आइपुग्यो भन्दा फोन नम्बर पाएर अनि हजुरसँग सम्पर्क गरेको, हजुर म यहाँ वीरेशको बेडमा छु, यसरी लडिरहेको छु, म त्यो व्हिलचेयर चढ्नु पाएँ, बाहिर निस्केर हिँड्नु पाएँ, स्वर्गै पुगे जस्तो हुन्थेँ भनेर यस्तै गरी कुरा गर्दा लु दिने व्हिलचेयर छ दिने, तर स्वयं तपाईँ आइपुग्नुपर्छ, 10 रुपियाँ स्वयं तपाईँ आइपुग्नुपर्छ, नत्र भने दिइँदैन भन्दाखेरि त्यहाँका कर्मचारी त्यहाँका हाकिम आएर हामी दिन सक्दैनौँ, तपाईँ स्वयं नै आइपुग्नुपर्छ भन्ने कुरा भयो। अनि त्यसो हस् म उपाय गरेर जसरी भए पनि आइपुग्छु सर भनेर भने। र अनि भोलिपल्ट चाहिँ डाक्टरहरू आउनुभयो जाँच्नलाई। अनि आइसकेपछि सर नमस्कार भने, नमस्कार भने, तपाईँ त हिरो हुनुभएको छ, म त हिरो भएँ सर, हिरोकै भाइले अहिले 12 बजीभित्र चाहिँ व्हिलचेयर लिनु बोलाएको छ, यो बिमारीसँग चन्दा उठाउँ कि हजुरले केही गरिदिन सकिन्छ भन्दाखेरि यस्तालाई नगरेर कस्तालाई गर्नु त भने विकास राई उहाँको नाम हो, र उहाँले चाहिँ यस्तालाई नगरेर कस्तालाई गरिदिनु, मेरो तलब काटे नि काट्छ भनेर तुरुन्तै फोन गरेर एम्बुलेन्स बोलाएर तुरुन्तै त्यहाँको दुईजना कर्मचारी खटाएर अनि मलाई ठेलामा तल लगेर ठेलामा हालेर एक तल माथि थिएँ, यतापट्टिको ढोकामा, त्यो 92 बेड हो नम्बर मेरो। अनि उहाँले चाहिँ त्यति गरिदिनु भयो र अनि उहाँले चाहिँ त्यति गरिदिएपछि म गएँ, लिएर आएँ। अनि भोलिपल्ट नि उहाँ नै आउनुभएछ। अब त तपाईँ त राम्रो, तपाईँको इच्छा पुरा भयो नि। हो सर, तपाईँको नि इच्छा पुरा होस् सर, मेरो इच्छा पुरा गरिदिन्छु, हजुरले नि भगवान्को इच्छा पुरा गरिदिनु भनेर यसै गरी भने। अनि त्यहाँबाट चाहिँ अनि भोलिपल्ट अब त्यसको 5-7 दिन 10 दिनपछि अनि फेरि डिस्चार्ज भएर आफैले रुँदै रुँदै त्यो व्हिलचेयर चढेर अनि टेकु त्यो पिप्ला रुखैको अब 26 दिन बसेँ म त्यो रुखैको फेरमा 26 दिन सुतेपछि अनि त्यो त अहिले अम्बे कम्प्लेक्सको बिल्डिङ उचालिँदै आयो माथि, अनि त्यहाँ पेटी बन्यो, अनि गएर चाहिँ त्यो पेटीमा सुतेँ, त्यो ठाउँ सरेर त्यो पेटीमा गएर सुतेँ। सुत्दा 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 अनि त्यहाँ चाहिँ पसल खोल्ने भयो, सबै रङ्गी चङ्गी तयार भयो। तयार भइसकेपछि अनि त्यहाँका पसल लिने दाताले के भन्यो भने तपाईँ राति सुत्नुहोस् हामीलाई आपत्ति छैन, तर दिउँसो चाहिँ यसरी पोकापत्र फिजाएर राख्नु भएन, तपाईँ कहाँ व्यवस्था गर्ने के गर्ने त्यो आफै जान्नुहोस्, तर राति सुत्नुहोस् हामीलाई आपत्ति छैन, नत्र दिउँसो चाहिँ यहाँ पोकापत्र राख्नु भएन। अब हाम्रो पसल राख्ने भएपछि सपिङ सेन्टर हो त्यो, अम्बे कम्प्लेक्स सपिङ सेन्टर भन्छ, दीर्घायु भवन पनि भन्छ, दीर्घायु भवन अम्बे कम्प्लेक्स भन्छ। अनि त्यहाँ चाहिँ अनि मैले चाहिँ अब व्हिलचेयरबाट चाहिँ 3 राउन्ड लगाएँ। 3 राउन्ड लगाइसकेपछि अब यो भर्याङ मुनि नै कायम गर्छु म भनेर कसैलाई सोध्नु खोज्नु अहिले पनि गएको छैन। र उनीहरूलाई थाहा छ, स्कुटर पाएको पनि थाहा छ, सबै कुरा थाहा छ, तर उनीहरूले प्राथमिकता दिइरहेका छैन, अहिलेसम्म केही बोलेको छैन। र म त्यहाँ अहिले पनि त्यही वालमै सुत्छु। वा पहिला त्यो भित्र थियो, खाल्टो थियो, त्यो भर्याङको मुनि खाल्टो हुन्छ नि, खाल्टोभित्र सुत्थेँ, घरै जस्तो खुत्तो खाट छिराएर। अब अहिले चाहिँ बाहिरै ठड्याएर राख्छु र पनि उनीहरूले देखिरहेका हुन्छन्, घुम्न आइरहेका हुन्छन्। तर म सरसफाइका साथ बसेको छु, कसैलाई बोल्ने अक्षर त्यहाँका कर्मचारीदेखि लिएर कुचो लाउनेदेखि लिएर माथि हाकिमसम्म बोल्ने अक्षरै दिएको छैन मैले, त्यस्तो किसिमले चाहिँ मिलाएर हिँडेको छु।
एकदमै एकदमै हामीले त्यो तपाईँ बसेको ठाउँको पनि भिडियो खिचेका छौँ आज, त्यो पनि हामी हाम्रा दर्शक महानुभावहरूलाई देखाइदिनेछौँ। र दाइ, बुहारीले त्यसो भन्नुभयो तपाईँलाई निस्केर जानु, आफ्नो व्यवस्था आफै गर्नु भनेर तपाईँलाई चाहिँ घरबाट निकाल्नु भयो। अनि तपाईँले छोराहरूसँग सोध्नु भएन छोराहरू कतिवटा छन्?
छोरा दुई भाइ हुन्, दुई भाइ नै एउटै दिदीबहिनी बिहे गरे हुन्। उनीहरू गठबन्दी जस्तो भएको, उनीहरूले तेरो बाउ छोड कि हामीलाई छोड भन्ने यस्ता कटिबद्धताहरू कुरा उसलाई आयो। उसलाई आए पनि बाउको माया भए त उसले छड्के दाहिने बायाँ पनि भेट्न सक्छ, ऊ जता ऊ पनि उतै भए। अब कोही नै हेर्ने कोर्ने मलाई पछि यताउता केही छैन। र त्यसो भएको हुनाले उनीहरूको पछि म लागेर चाहिँ हिँड्नेमा र उनीहरूले अब यिनीहरूले गर्छन् भनेर चाहिँ पछि लाग्नेमा म त्यागेकै। अब म सम्पत्ति पनि त्यागेको, छोराछोरी पनि त्यागेको, मलाई केही पनि चाहिएन। म आफू बाँच्नलाई रहर छ, 2 दिन बाँच्न सरकारले हेर्छन् कि भन्ने चाहिँ ठुलो आशावादीमा चाहिँ पुगेको छु। एउटा मैले स्कुटर पनि ठुटामुटै पलाएको हो, यता नि ठुटामुटा पलाइदियो भने एउटा बेडबाट एउटा फुटपाथबाट क्वार्टरमा पुग्थेँ, 2 दिन भयो भने खुसीले बाँच्थेँ भन्ने मलाई चाहिँ धेरै लागिरहेको छ।
एकदमै हाम्रो पनि यही कामना छ तपाईँको राम्रो होस्, त्यसैले हामीले फलोअप गरिरहेका छौँ। अनि तपाईँको सम्पत्ति छ कि छैन त? गाउँमा पहिले त 90 रोपनी जग्गा जमिन छ भनेर भन्नुहुन्थ्यो,
होइन, त्यति नै होइन, जति बोलेको त्यो फरक पर्ने कुरै होइन र छ। म उनीहरूले नहेर्दाखेरि मात्रै म यो धरापमा परेको, नत्र छ, अहिले पनि छ, पहिले पनि छ। म तपाईँको भन्नाले हामीले नामसारी गरेको छैन, अब हाम्रो बाबुबाजेको नाममा छ, नामसारी यताउता केही नै गरेको छैन।
तपाईँकै नाममा छ?
आखिर जिम्मेवारी त मै नै हो, म पछिका अरू छोराछोरी भनेर त मैले दिएर पाउने हुन् र त्यो अब नामसारी गर्दा मेरै नै छ भनौँ न, अन्तर्गत नै छ।
छोराहरूले बुबा हाम्रो नाममा यो जग्गा जमिन हाम्रो नाममा गरिदिन पर्यो भनेर पनि फोन गरेका छैनन्?
होइन, अब त्यो त भनेको गरेको त केही छैन। अहिले अब आफैले आफ्नो मुखाबिरको आफै लाएर बसेका छन्। म पनि कतिजना लाग्दो रहेछ त हेरौँ त म पनि भन्ने म छु।
हुन्छ दाइ, अब हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँका पछिल्ला गतिविधिहरू के भइरहेका छन् भनेर हामी हाम्रा आदरणीय दर्शक महानुभावहरूको चासो थियो, गुनासो थियो, त्यसैले तपाईँ समक्ष आइपुग्यौँ। अब यो अन्तिममा हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई तपाईँको त्यो पत्रिका बेच्ने शैली अलिकति सुनाइदिनुहोस् न।
आयो अचम्मको समाचार, उल्कैको खबर, चौधै अञ्चल पचहत्तरै जिल्लाभरि कुना कोप्चा पहाड पर्वत तराई मधेस सारा संसारको समाचार छाता ओर्दै, डुङ्गा तर्दै, झोलङ्गे पुल तर्दै, पहाड चढ्दै, हिमाल चढ्दै, हिमालबाट चिप्लेर खोलामा आइपुगेको हिजो दिनभरिको सङ्कलन, रातभरिको छपाई, बिहानको वितरण। समाचार बासी भयो भने पत्रिका तात्तै छ भित्र छामेर लाग्दो पैसा तिरेर सर्लक्क पाना पल्टाएर पढ्नुभयो भने देश र अन्तर्राष्ट्रिय समाचारले मनै दङ्ग पर्नेछ। दुई चारवटा ठेलामा होइन, एउटै ठेलामा देश र अन्तर्राष्ट्रिय समाचार मेरो देखाउने काम, किन्ने उहाँहरूको काम।
बहुत मिठो, एकदमै शैली मिलाएर भन्नुभयो। कसरी यो बनाउनु भयो?
यो 2-3 दिन लाएरै मेहनत गरेरै बनाएको हो। अब पत्रिका बेच्ने त भएँ, व्हिलचेयरमा हिँडेको छु यहाँ चेपेर, अर्को व्हिलचेयरमा हो, अनामनगरमा राजेश हमालको भाइ राकेश हमालले दिएको व्हिलचेयरमा चेपेर हिँडी पहिला, र यसको सङ्घर्षमा हिँडेँ। यो सङ्घर्षमा हिँड्दा हिँड्दै यो बाटैमा पाएको हो, यो पनि बाटैमा भेट भयो, बाटैमा कुराकानी भयो। तपाईँलाई म एउटा व्हिलचेयर ल्याइदिनु म तयार छु भनेर त्यसको त्यो चढेको 1-2 महिनैमै मैले यो प्राप्त पाएँ। 66 3 28 गते दिउँसो 1 बजे चढेको हजुर। यहाँ
तपाईँको यो अलिकति यो हातको औँला पनि यो चाहिँ के भएको?
यो सार्की घाउ भन्दो रहेछ, यो सार्की घाउ निस्केको। अब पहाड तराईमा पहाडको अथवा काठमाडौँकोले सार्की घाउ भन्ने, तराईकोले भन्ने चाहिँ धोक्रे घाउ भन्दो रहेछ। त्यो निस्केको समयमा मैले फुक्न लाउन नसक्दाखेरि यो ठुटे भएको, तर यो फुकेर ठिक भएको। यति भए पनि कुहिने सोहिने केही पनि छैन, यो ठिक भइसकेको छ, यो आफै निस्केर जान्छ भनेर चाहिँ मैले चाहिँ दुख्ने पोल्ने घोच्ने केही पनि छैन।
अब बुढेसकालले पनि छोयो। अब तपाईँको सरकारसँग के माग छ? अनि आम दर्शक श्रोताहरू जतिले पनि Scott Nepal TV online TV हेरेर बसिरहनु भएको छ, उहाँहरूलाई अन्तिममा छोटकरीमा भन्नुपर्दा के भन्नुहुन्छ?
होइन, म प्रति त अब सबै अनलाइन टिभी, फेसबुक, सम्पूर्ण पत्र पत्रिका, टिभी, एफएम रेडियो सम्पूर्णहरूप्रति मेरो आभार व्यक्त छ। मैले के गर्न सक्छु र अरू? मैले आभार व्यक्त गर्ने हो सबैलाई, त्यही नै हो।
त्यही त बुढेसकालले छोएको छ। अब आजभन्दा भोलिभन्दा हात पाखुरा बस्ने दिन आए, 12 छोरा 13 नाति बुढाको धोक्रो काँधैमाथि भने जस्तो भएको छ तपाईँको जीवनमा।
छोको
अब तपाईँले काम गर्न सकुन्जेल त यो पत्र पत्रिका बेच्नु होला, पानी बेच्नु होला, जीविकोपार्जन गर्नु होला। हात खुट्टा बसेका घरीमा चाहिँ के गर्नुहुन्छ त? दर्शक महानुभावहरूसँग केही सहयोगको अपिल गर्नुहुन्छ कि?
होइन, दर्शकसँग भन्दा पनि मैले त सरकारसँगै आग्रह गरिरहेको छु। मेरो ठुटामुटा भएको कारणले बाँचोस् त भनेर दिएँ भनेदेखि मैले एउटा अहिले हजुरले मेरो गन्तव्य देखिहाल्नु भएको छ, त्यो फुटपाथमा बस्दा बस्दै क्वार्टरमा पुग्थेँ, 2 दिन भयो भने खुसीले बाँच्थेँ। 62 वर्ष त पुगेँ, भोलि मर्छु कि पर्सि मर्छु, 1 वर्ष बाँच्छु कि 2 वर्ष बाँच्छु कि 5 वर्ष बाँच्छु कि, बाँच्दा अलिक खुसीले एउटा हैसियतले बाँच्न पाउने थिएँ भन्ने चाहिँ छ। र अब सहयोग त गर्नेको लागि धेरै धेरै सहयोग गरिरहेकालाई पनि, भोलि गर्नेलाई पनि धेरै धेरै धन्यवाद, धेरै आभार व्यक्त गर्न चाहन्छु। अरू मैले के गर्ने, भगवान्सँग बिहान पूजा गरेर हिँड्छु। म प्रति माया ममता उत्साह राख्नेहरूको सबैको कल्याण होस्, उत्साह होस् भनेर मेरो गाउँघरदेखि लिएर सहर बजारदेखिको लिएर सारा देवदेवताको पुकार गरेर यहाँ ढोगेर हे विश्वकर्मा बाबा शुभ दिन, शुभ साई, शुभ यात्रा भनेर हिँड्छु। सबैको माया चाहिँ पाएकै छु र यसरी माया लिन पनि सबै यहाँ 30 लाख अपाङ्ग छन्, तर माया चाहिँ मैले उनीहरूले भन्दा बढी नै लिने अक्सर मैले पाएको छु यो बाटोमा, र सबै खुसी नै छन्। अब कसै कसैले, सबैले त नभनौँ, कोही कोहीले अब 5को ठाउँमा 10 दिन्छन्, 10को ठाउँमा 20 पनि दिन्छन्। कसैले त्यतिकै ला म ल्याउ ल्याउ भन्दै खान्न, तपाईँ खुसीले दिनुभयो, 1 रुपियाँ दिए पनि मैले थाप्न मिल्छ, माग्छु, मागेर लिन्न दिएँ, 1 रुपियाँ दिए पनि म खुसीले थाप्छु, जे सोचेर दिनुभयो सबै पुरा होस् भन्छु म। त्यसरी चाहिँ यो बाटोमा हिँडेको छु, त्यसरी ज्यान बचाएको छु। र सरकारसँग मेरो यो स्कुटर पाएको पनि मैले इमान्दारी देखाए बापत नै पाएको हो, यो बाहिर निस्केर काम देखाएको बापत यो स्कुटर पाएको हो। यहाँ हजुरलाई अघि भने, अब अन्तिम अन्तिम भन्नुभयो, यो पत्रिकाहरू पनि छ मेरो, यो विभिन्न किसिमका पत्रिकाहरू निस्केका छन्। यी यसरी के के गरेँ भन्ने कुरा पनि छ। यी यसरी पनि निस्किएको छ मेरो, यी यसरी पनि निस्किएको छ। कहाँ खान्छ, कहाँ सुत्छ, कहाँ हिँड्छ, कहाँ बोल्छ भनेर पनि निस्किएको छ। त्यस्तै यो धार्मिक कार्यक्रममा गएर नै यसरी मन्त्रीद्वारा पाएको हो यो।
मन्त्रीले सम्मान गर्नुभयो।
हजुर, मन्त्रीले उहाँ चाहिँ धार्मिक कार्यक्रममा यो सबै पत्रिका मेरो निस्केकै हो। यी यहाँ यो विदेशबाट निस्केको, विदेशका मान्छे यहाँ आएर खिचेर लगेर उहाँ गएर निस्केको। यो चाहिँ मलाई ठगीले ठग्न खोजेको, म चाहिँ अलिकता नगएर बसेको। यसरी तातो पानी चाहिने, चिसो पानी चाहिने, विभिन्न कुरा गर्छु भनेर चाहिँ यसरी फकाएको। तर म
धेरै पत्र पत्रिकामा निस्केको रहेछ, पहिले मिडियाहरूले पनि धेरै फलो गर्नुभएको रहेछ तपाईँलाई, तर तपाईँको यो पीडाको, तपाईँका यी कुराहरूको सुनुवाई चाहिँ भएन छ।
होइन, पहिला मैले यो कुरा गरेको थिइनँ। अहिले एक दुई महिना, दुई तिन दुई चार महिना मात्रै भयो। पहिला मलाई कसले हेर्ला होला, कसले देख्ला र अब चाहिँ भने आफ्नै गुनासो मात्रै गरेर हिँड्थेँ। तर अब अहिले कुरो बुझ्दाखेरि सरकारले हेर्ने ठाउँ छ। म कानुनले होइन, न्यायले होइन, इन्साफले होइन, म लिने दिने सबै फर्स्योर भइसकेको, मेरो केही पनि ठाउँ छैन। सरकारले माया ममता उत्साह जगाइदिए मेरो बाँच्ने बाटो यसरी चाहिँ खाएको थिएँ, यसो गरेको थिएँ। र त्यहाँ पनि मैले नचाहिँदो अपत्र अव्यवहार गरेर कुनै अभियोग लगाएर निस्केको मान्छे होइन, र राम्रो काम गरेर नै आएको मान्छे हो। र म यहाँ त्यो बेलाको प्रमाण जुन अवकाश लिएको देखाउनुपर्छ भने म देखाउन यसरी निस्केको, इमान्दारिताले दिलाउने भयो स्कुटर भने यसरी पाएको हो। स्कुटर त्यसै खुसुक्क दिएको नै होइन। यो पत्रिकामा यो गोर्खापत्रमा यी दुई पाना उहाँ नै हो निकालिदिने, यहाँ फोटो छ, उहाँ नै हो यो निकालिदिने। यी यसरी चाहिँ पुरस्कृत पनि भएँ कविद्वारा। यी त्यस्तै यो ब्याङ्क अफ एसियाद्वारा पनि भएँ। यस्तै यस्तै यो पनि हो, यो नयाँ पत्रिकामा हो, यो उसमा हो। है व्हिलचेयरले हाँक्दैछ जिन्दगी भन्ने यो शुक्रबारमा निस्क्यो। यो उसमा निस्क्यो के अरे,
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको जीवन सुखमय रहोस्। आगामी दिनमा यहाँलाई सरकारी निकायबाट सहयोग होस् भन्न चाहन्छौँ हामी र सम्बन्धित निकायको पनि ध्यानाकर्षण होस् भन्ने अपेक्षा राख्दै बिदा हुन्छौँ।
यो पनि हो। हवस्, धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।